यस्तो हाम्रो देशमा मात्रै हुन्छ। एउटा भ्रष्टाचारीले अरूलाई नैतिकताको पाठ पढाउने, एउटा अराजकले अरूलाई सभ्यताको पाठ सिकाउने अनि एउटा चोरले अरूलाई सज्जन बन्न सिकाउने हो। त्यसैले यो नेपाल हो। हुन त हाम्रो देशमा भएको कुनै पनि नेताहरूमा लाज, शरम, घिन, नैतिकता भन्ने कुरा छैन, तर पनि आज अलिक बढी नै भएको जस्तो लाग्यो। हिजोसम्म यतिका वर्ष आफ्नो देशको सक्कली नागरिकलाई नक्कली बनाएर बेच्दै गर्दा, रोजगार माग्न जाने दुईजना युवाले प्रहरीको तातो गोली खाएर बालकुमारीमा ढल्दै गर्दा अनि मिटर ब्याज पीडितहरू 42 दिनसम्म सडकमा रोइ कराई गर्दै गर्दा, दिउँसै मान्छेको घाँटी काटेर जेल बसेको रिगलले आम माफी पाउँदै गर्दा अनि मेयरको टिकट पाउनको लागि भाउजूले 5 करोड मागेको भन्ने अडियो सार्वजनिक हुँदै गर्दा, बालुवाटारको जग्गा बेचेर क्वाप्पै खाँदै गर्दा अनि एयरपोर्टबाट सुनको हात्ती छिर्दै गर्दा, भुटानी शरणार्थी काण्डमा पक्राउ परेकाहरूले तिम्रै दुई भाउजू मन्जु र आर्जुको नाम पोल्दै गर्दा चुइक्क बोल्न नसक्ने काङ्ग्रेसीहरू आज सत्ता छाडेको 2 दिनभित्रै आफूले आफूलाई ठुलो महान सम्झेर अरूलाई नैतिकताको पाठ सिकाउन थालेछ। बाफ्रे, अलिकता लाज शरम लाग्दैन? आफू नाङ्गै हिँड्ने अनि अरूको सानो लुगा च्यातिएको देख्ने कस्तो आँखा हो? बालकृष्ण खान आजसम्म पनि मान्छे बेचेको मुद्दामा पूर्वपक्षमै छन् अनि उनी पूर्वपक्षमा बाहिर आएको मान्छेलाई फुलमाला लिएर स्वागत गर्न जाने, पार्टीको बैठकमा पहिलो बेन्चमा राख्ने पार्टी र कार्यकर्ताले अरूको नैतिकता खोज्ने, हैट, योभन्दा साह्रो विडम्बनाहरू के हुन सक्छ? आरोपकै कुरा गर्ने हो भने नेपालमा आरोप नलागेको नेता कोही बाँकी छ र? त्यही आज सदनमा 3 बिता उफ्रने गगन थापालाई अनुदानको नाममा बाख्राको बजेट क्वाप्पै खाएको आरोप लागेको छ। काङ्ग्रेसकै नेता मोहन बहादुर बस्नेतलाई भ्रष्टाचार गरेको आरोप लागेको छ अनि मन्जु र आर्जुलाई नक्कली भुटानी शरणार्थीमा मान्छे बेच्न मतमा पैसा खाएको आरोप लागेको छ। अनि खै त यिनीहरूको विरुद्ध चुइक्क बोल्न नसक्ने अनि आज आएर ठुलो कुरा गर्ने, आरोपको भरमा यत्रो हङ्गामा मचाउन सक्नेले खै त बालकृष्ण खानलाई पार्टीबाट निकाल्ने दम राखेको? जनताले यत्रो विश्वास गरेर सबैभन्दा ठुलो पार्टी बनाइदिएको काङ्ग्रेस त्यही 32 सिटे माओवादीको अगाडि पछाडि लम्पसार पर्ने दुई दुई पटक अनि अहिले आएर सत्ताबाट बाहिर भएपछि धेरै ठुलो कुरा गरेर नाटक मञ्चन नगरे हुन्छ। विशेष गरिकन नेपाली काङ्ग्रेसका नेताहरू देखेर मलाई आज अचम्म लाग्यो। हो, मैले अघि पनि भने आरोपकै भरमा कराउने हो भने मन्जु, आर्जु, गगन, मोहन बहादुर जस्ताहरू सबैजना यतिखेर सदनबाट बाहिर हुनुपर्छ। उनीहरू निर्धक्क साथ त्यहाँ बस्ने अनि हिजो जे हुँदा पनि सत्ता पक्षमा हुँदाखेरि जेसुकै होस्, जतिसुकै देशमा भ्रष्टाचार होस्, बेथिति होस्, विरोधी होस्, जेसुकै हुँदा नि मुखमा बुझो लगाएर बस्नेहरू आज सत्ता आफ्नो हातबाट गएको दुई थुनमा रनथनी। रवि लामिछानेलाई काम गर्न देऊ, उनले काम गरेन भने, उनले सहकारी ठगहरूलाई बचायो भने, उनले जीबी राई जस्तो ठगलाई बचाउन खोज्यो भने बल्ल रवि लामिछानेको राजीनामा माग्ने सबैको अधिकार हो। राजीनामा मात्रै होइन, रविलाई कालो मोसो दले पनि केही फरक पर्दैन, हामी आफै आउँछौँ कालो मोसो दल्न। तर रविले भर्खरै गृहमन्त्री भएको एक हप्ता भएको छैन, यत्रा चाहिँ 70 वर्षमा देश लुटेर खोक्रो बनाएको नेपाली काङ्ग्रेसका नेताहरूले आज आएर भर्खरै 7 दिन भएका व्यक्तिको राजीनामा माग्न अलिकति लाज शरम लाग्दैन? यो कुरा मलाई अचम्म लाग्यो। तपाईँलाई कस्तो लाग्यो थाहा छैन, तर मैले भन्न खोजेको कुरा के मात्र हो भने रवि लामिछानेले अहिले केही राम्रो गर्छ कि भन्ने आशा हामीले लिएका छौँ। मैले फेरि पनि भने नेपाली काङ्ग्रेस जस्तो यति ठुलो चाहिँ भ्रष्टाचारीहरूको संरक्षण गरेको पार्टी, यति धेरै आरोप प्रत्यारोप लागेको पार्टी अनि यति धेरै पुरानो यो देशमा जहिले पनि चाहे त्यो राजा हुँदा होस् चाहे गणतन्त्र हुँदा जतिखेर पनि देशको बागडोर सम्हालेर देशलाई आजको यो हालतसम्म पुर्याउन खोज्ने पार्टीले अरूको नैतिकतामाथि प्रश्न गर्न पटक्कै सुहाएन। अझ नेपाली काङ्ग्रेसका नेताहरू हो, हामीले यो देशको कल कारखाना बेचेकै हो, हामीले युवाहरूलाई खाडी पठाएकै हो, अहिले मलेसिया, दुबई, कतार जाने युवाहरूले नेपाली काङ्ग्रेसलाई धन्यवाद भन्नुपर्छ भन्ने ती नेताहरू कुन मुखले आज अरूलाई नैतिकता सिकाउँछौँ? यो लाज शरमको कुरा नगरे हुन्छ। यो विषयमा तपाईँको विचार जस्ता त्यस्तै कमेन्ट गर्नुहोला।